नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको दैनिक चर्चा चौतारी कार्यक्रममा आज हामीले वर्ष 2025 लाई प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा केन्द्र सरकारको साहसिक सुधार तथा कठोर निर्णयको वर्षको रूपमा जानिन्छ। यो वर्ष 2025 ठूलो सोच, तीव्र गति र गहिरो सुधारको रूपमा चिनिनेछ। भारतलाई 2047 सम्म विकसित राष्ट्र बनाउने दिशामा वर्ष 2025 एउटा माइल खुट्टी हुनेछ। यो 2025 सालमा सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्रीज्यू। नकुलज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत र नमस्कार छ।
नमस्कार। यस चर्चा चौतारी कार्यक्रममा देशको विकासमा वर्ष 2025 को प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि र साहसिक सुधारका केही महत्त्वपूर्ण फड्को बारे चर्चा परिचर्चा गर्न मलाई यहाँहरूले मौका दिनुभएकोमा श्रीमान अशोक चौरसियाज्यू, तपाईलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि आभार व्यक्त गर्दछु।
श्रोतागण, डाक्टर नकुल छेत्रीज्यूको थप परिचय गराउन चाहन्छु। उहाँ एकजना शिक्षक हुनुहुन्छ। उच्चतर माध्यमिक विद्यालयमा नेपाली भाषा पढाउनुहुन्थ्यो। उहाँले धरणीधर शर्मा कोइरालाको काव्यमा रस प्रयोगमाथि शोध गरी पीएचडी अर्थात विद्यावारिधिको उपाधि प्राप्त गर्नुभएको हो। उहाँ एकजना असल शिक्षक हुनका साथै समाज सेवा र साहित्य सेवामा अग्रणी भूमिका निभाउँदै आउनुभएको छ। नेपाली भाषाका पुस्तकहरू प्रकाशनका लागि उहाँले नरपूर्ण साहित्यिक गुठीको पनि स्थापना गर्नुभएको छ। साहित्य अकादमीका केही पुस्तकहरूको सम्पादन पनि गर्नुहुन्छ। नकुलजी, देशभक्त भारतीयहरूको एउटा सपना छ कि भारत एउटा विकसित राष्ट्र बनोस्, होइन?
हजुर हजुर।
तर भारत त प्राचीन कालको इतिहासमा हेर्दाखेरि विश्वमै विकसित राष्ट्र थियो। यसैले सुनकी चरी विश्वगुरु भनिन्थ्यो, होइन र?
हजुर, अवश्य हो नि। भारत कुनै समयमा सुनकी चरी भनेर चिनिन्थ्यो।
हजुर।
यसमा कुनै दुई मत भने पटक्कै छैन।
हजुर।
भारतको समृद्धि, सम्पदा, ज्ञान र विज्ञानको गौरव गाथा सुनेर नै हाम्रो देशमा यवन, शक, हुन, मुगल, अंग्रेज, डच अनि फ्रेन्चहरू भारतको सम्पदा लुट्न नाना षड्यन्त्र गरी अन्तत हाम्रो राजाहरूको दूरदृष्टि, एकता र निस्वार्थ राष्ट्र प्रेम अभाव, स्वार्थको राजनीतिले गर्दा सुनकी चरी हाम्री भारत माता अन्तत गुलाम बन्न पुगी नि।
हजुर हजुर। विश्वगुरु भन्ने जहाँ नालन्दा तक्षशिला विश्वविद्यालयमा विश्वभरिका विद्यार्थीहरू पढ्न आउँथे, त्यहाँ आज यस्तो अवस्था छ कि हाम्रो विद्यार्थीहरू विदेश गएर पढ्दाखेरि एकदम गर्व र छाती फुकाउने काम गर्छन्।
हजुर। हजुर, अवश्य हो नि। हाम्रो देशको त्यो नालन्दा विश्वविद्यालयहरू विश्वमा नै शिक्षाको एउटा केन्द्र बनेको थियो। तर देशका स्वतन्त्रता संग्रामीहरू पुनः कम्मर कसेर एकताको प्रदर्शन गर्दै झण्डै 200 वर्षसम्म निरन्तर सङ्घर्ष जारी राखी भारतलाई स्वतन्त्रता गराए।
हजुर।
तर दुर्भाग्यवश अंग्रेज, मुगल आदिले हाम्रो धन सम्पदा मात्र लुटेर त लगेनन्, अपितु हाम्रो मठ, मन्दिर, संस्कार, गुरु केन्द्र, महान संस्कृति, परम्परा र धर्म मास्ने हरेक कार्य गरे भारतलाई।
संस्कृत भाषालाई पनि त मासे।
त्यो सँगसँगै संस्कृति सम्बन्धित भाषा, साहित्य, संस्कार, संस्कृति जुन भारतको एउटा ठुलो गौरव थियो, ती सबै मास्ने काम गरे नि।
हजुर हजुर।
हाम्रो सामाजिक एकतालाई तोड्न जात जातमा, प्रान्तीय भाषामा समाजलाई बिथोल्ने ठुलो षड्यन्त्र पनि नरचेको होइन।
हजुर।
जसको शिकार हाम्रै समाज बन्यो।
हजुर।
देश त स्वतन्त्र भयो नि, तर गुलामीको मानसिकतादेखि हामी मुक्त हुनै सकेनौँ।
हजुर।
एउटा विकसित राष्ट्रदेखि विकासशील राष्ट्रमा परिणत भयौँ। ती हाम्रा स्वतन्त्र संग्रामीहरूको ठूलो समर्पण र त्याग बलिदानको फलस्वरूप।
हजुर।
र भनिन्छ इतिहास स्वयंलाई कहिलेकाहीँ दोहोर्याउँछ, अवश्य होइन र?
हजुर हजुर।
र देशको जनता केही हदसम्म आफ्नो प्राचीन गौरव र गरिमाको भान गर्न थाले, राष्ट्रभक्ति सर्वोपरि हुनुपर्ने अनुभव गर्न थाले र बिस्तार बिस्तार परिणामस्वरूप 2014मा दूरद्रष्टा हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीको रूपमा देशले एउटा साँचो सहयोग प्राप्त गर्यो।
हजुर। हजुर हजुर।
परिणाम हामी सबैले देखिरहेकै छौँ।
हजुर।
भारत विकासशील राष्ट्रदेखि विकसित राष्ट्रतर्फ पुनः अग्रसर हुन थालेको छ अहिले।
हजुर।
यसका लागि टाढा सोच्ने साहसिक र कठोर निर्णयका साथ सुधारहरूको दिशामा देश अग्रसर हुन थाल्यो।
हजुर।
परिणामस्वरूप वर्ष 2025मा क्रान्तिकारी सुधारहरू भए।
हजुर।
यस्तै धेरै धेरै सुधारहरू भए जसलाई देशवासीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा तथा 2025 साललाई सुधारको वर्षको रूपमा सधैँ स्मरण गरिनेछ।
नकुलजी, भारतको सभ्यता र प्राचीन गौरवको कुरा गर्नुभयो तपाईँले, यसबारे केही थप प्रकाश पार्नुहुन्छ?
हजुर, यस बारेमा थप प्रकाश पार्नु पर्दाखेरि यो जुन चाहिँ विषय आज उठाउनु भयो हजुरले, यो विषय त केवल राजनीतिक बहस मात्र त होइन।
हजुर, हजुर।
यो त सम्पूर्ण देशवासीको पहिचान, सङ्घर्ष, आत्मविश्वास, भविष्य र सामूहिक चेतनासँग जोडिएको विषय हो।
हजुर।
भारत केवल एउटा भौगोलिक संरचना मात्र त होइन, यो हजारौं वर्षको सभ्यता, संस्कृति र चेतनाको निरन्तर प्रवाह नै हो।
हजुर।
र वैदिक कालदेखि आधुनिक युगसम्म आइपुग्दा भारतले अनेकौं चुनौती, सङ्घर्ष र परिवर्तनका चरण पार गर्दै आज 2025मा एक उदीयमान विकसित राष्ट्रको रूपमा आफूलाई स्थापित गर्ने ऐतिहासिक मोडमा पो उभिएको छ त।
हजुर हजुर। भनेपछि नकुलज्यू, आत्मनिर्भर भारत आर्थिक विकासको दिशाले तय गर्छ कि कसो?
हजुर, निश्चय नै हो नि, किनभने सभ्यताको निरन्तरतामाथि भारत देशको कुरा गरौं। भारत कुनै नयाँ राष्ट्र होइन। भारत हजारौं वर्ष पुरानो सभ्यता हो, जहाँ वेद जन्मे, जहाँ उपनिषदले मानव चेतनालाई दिशा दिए, जहाँ बुद्धले करुणा सिकाए अनि जहाँ महावीरले अहिंसाको पाठ पढाए। विश्वले जब अँध्यारो युग भोगिरहेको थियो तब भारतले शून्यको आविष्कार गर्यो।
हजुर।
गणित, खगोल, आयुर्वेद र दर्शनको उज्यालो छर्यो।
हजुर।
तर दुःखको कुरा त्यही सभ्यतामाथि औपनिवेशिक शासन पनि आयो।
हजुर।
हामीलाई कमजोर पनि बनाइयो, हाम्रो आत्मविश्वास तोडियो। तर आज भारतले विश्वमा आफ्नो शिर खडा गरेको छ।
भने आफ्नो आत्मविश्वास पुनः प्राप्त गर्न थालेको छ।
आत्मविश्वासले पुनः फेरि प्राप्त गर्न सकेको छ। यो हामी सम्पूर्ण राष्ट्रवासीको निम्ति गौरवको कुरा पक्कै हो।
हजुर हजुर।
स्वतन्त्रता पछिको सङ्घर्षदेखि आत्मनिर्भरतासम्म भारतले निकै लामो यात्रा गरिसकेको छ नि।
हजुर।
1947 पछि भारतले अत्यन्त कठिन यात्रा गर्यो।
हजुर।
गरिबी, अशिक्षा, विभाजनको पीडा, यी सबैका बावजुद पनि हामी कहिल्यै झुकेनौँ।
हजुर।
हरित क्रान्तिले भोकमरी हटायो।
हजुर।
श्वेत क्रान्तिले किसानलाई सशक्त बनायो।
हजुर।
शिक्षा र विज्ञानले आत्मनिर्भर बनायो अनि आर्थिक उदारीकरणले भारतलाई त नयाँ दिशामा डोर्याइरहेको छ।
हजुर।
आज 2025मा आइपुग्दा भारत आत्मनिर्भरता र आत्मसम्मानको नयाँ युगमा प्रवेश गरिसकेको छ नि।
हजुर, अघि तपाईँले आर्थिक विकासको कुरा गर्नुभयो। यो आर्थिक विकासले नै वास्तवमा भारत एउटा विकसित राष्ट्र हुन्छ कि आर्थिक विकासको साथसाथ सांस्कृतिक, धार्मिक, आध्यात्मिक विकासको पनि जरुरी छ? पहिला तपाईँले आर्थिक विकासलाई अलिक अझै प्रस्ट्याइदिनुहोस् त।
हजुर, आर्थिक विकास भनेको अर्थ भनेको कुनै पनि राष्ट्रको पहिलो मेरुदण्ड नै मानिन्छ।
हजुर।
अर्थ बिना त कुनै सम्भव नै छैन।
हजुर हजुर।
त्यसैले आज हामी आर्थिक रूपान्तरणको युगमा प्रवेश गरिसकेका छौँ।
हजुर हजुर।
2000
आज भारत, तपाईलाई एकछिन रोक्न चाहन्छु। भारत आज विश्वको पाँचौं सर्वबृहद अर्थतन्त्र बनिसकेको छैन र?
मेरो
अनि तेस्रो विश्वको सर्वबृहद अर्थतन्त्र बन्ने दिशामा अग्रसर भएको छ।
हजुर।
र अहिले के भन्नुहुँदै थियो, सायद जापानलाई उछिनेर चौथो बनिसकेको।
चौथो बनिसकेको छ।
हजुर।
पाँचौं होइन, अहिले जापानलाई पनि उछिनेर चाहिँ चौथो स्थानमा पक्कै आइपुगेको छ। र 2025 सम्म आइपुग्दा भारत विश्वको तीव्र गतिमा बढ्दो अर्थतन्त्र मध्ये एक बनेको छ। भारतको अर्थतन्त्र विश्वमा सबैभन्दा तीव्र गतिमा बढिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। Make in India, startup India, digital India, Atmanirbhar Bharat जस्ता अभियानहरूले त घरेलु उत्पादन, नवप्रवर्तन र रोजगारी सिर्जनामा नयाँ आयाम थपेका छन् नि।
हजुर हजुर।
डिजिटल भुक्तानी प्रणाली, युपीआई, स्टार्टअप संस्कृति र एमएसएमई क्षेत्रको विस्तारले त झन भारतलाई आत्मनिर्भर र प्रतिस्पर्धी अर्थतन्त्रतर्फ अघि बढाएको छ।
हजुर।
यी सबै कुराहरू चाहिँ केवल नारा मात्र त होइनन्।
हजुर।
यी राष्ट्रिय संकल्प हुन्। आज भारतमा स्टार्टअपको संख्या हेर्यौं भने लाखौंमा पुगेको छ।
हजुर।
डिजिटल भुक्तानी विश्वकै उदाहरण बनेको छ।
हजुर।
गाउँ गाउँमा ब्याङ्किङ, इन्टरनेट र उद्यम पुगेको छ। त्यो तपाई हामीले उपभोग गरिरहेकै छौं। भारत अब केवल उपभोक्ता मात्र होइन, उत्पादन गर्ने राष्ट्र पनि बनिसकेको छ नि।
हजुर हजुर।
र आज भारतले यसै क्षेत्रमा हेर्यौं भने प्रविधि र नवप्रवर्तनको नेतृत्व गरिरहेको छ।
हजुर हजुर।
प्रविधि र विज्ञानको क्षेत्रमा भारतले नयाँ पहिचान बनाइसकेको छ। भारत 2025 मा केवल उपभोक्ता मात्र होइन, प्रविधिको निर्माता राष्ट्र बन्दै गएको छ।
हजुर, हजुर हजुर।
अन्तरिक्ष विज्ञानमा हेर्यौं भने चन्द्रयान, गगनयान, डिजिटल सार्वजनिक पूर्वाधार, कृत्रिम बुद्धिमत्ता, हरित ऊर्जा जस्ता क्षेत्रमा भारतको उपस्थिति त विश्वमै प्रशंसनीय बनिसकेको छ।
हजुर हजुर, हजुर हजुर हजुर।
डिजिटल शासनले पारदर्शिता, पहुँच र जवाबदेहिता बढाएको छ।
हजुर।
आजको भारत चन्द्रमामा पुग्छ, मंगलको कक्षामा घुम्छ र गगनयान मार्फत मानव अन्तरिक्ष यात्राको तयारी गर्छ।
तयारी गर्छ होइन, पुगेर पनि सुधांशु शुक्ला।
आइसकेको हजुर,
माने भारतको पहिलो मानव सहित अन्तरिक्ष यात्रा भारतले गरेर
हजुर गरिसकेर देखाइसकेको ज्वलन्त उदाहरण तपाई हामीले अहिले देखिरहेका छौं।
हजुर।
र त्यसरी नै digital India, AI, semiconductor, drone technology, यी सबै कुराहरू शब्द मात्र त होइनन्, भविष्यका आधार स्तम्भ पनि हुन्। भारत अब टेक्नोलोजी आयात गर्ने देश होइन, टेक्नोलोजी निर्माण गर्ने शक्ति पनि बनेको छ भन्न म हिचकिचाउँदिन।
जसरी सेमी कन्डक्टरको हब बन्नु
थाल्यो। अहिले गुजरातमा हेरौँ, त्यहाँनिर अरबौं खर्च गरेर भारतले एउटा त्यहाँ सेमी कन्डक्टरको हब नै बनाइसकेको
मेक इन इन्डियाले आज मोबाइल म्यानुफ्याक्चरिङमा भारत अब एक नम्बरमा पुगिसकेको छ र वर्ल्डलाई अब मोबाइल निर्यात गर्न थालेको छ,
हजुर गर्न थालिसकेको छ। भनेपछि आज टेक्नोलोजीको स्थानमा भारतको प्रगति कहाँसम्म पुगेको छ त्यो हामीले सजिलै
सुरक्षा क्षेत्रमा पनि क्रायोजेनिक इन्जिनदेखि लिएर रकेटदेखि लिएर ट्याङ्कदेखि लिएर युद्धपोतदेखि लिएर लडाकु विमानसम्म भारतले स्वदेशमा निर्माण गर्ने क्षमता प्रदर्शित गरिसकेको छ, होइन?
पक्कै हो, भारतले आज स्वनिर्भर बनिसकेको छ भारत रक्षाको क्षेत्रमा पनि।
जसको उदाहरण हामीले 7 मईको दिन अपरेसन सिन्दूरमा देख्यौं।
हजुर देख्यौं।
2 दिनभित्रमा भारतीय सेनाले पाकिस्तानलाई घुँडा टेकाइदियो।
हजुर। टेकाइदिएको।
उसको नूर बेस, एयरबेस जुन सबभन्दा सुरक्षित मानिन्थ्यो त्यसलाई ध्वस्त गरिदियो।
हजुर। हजुर। मानिन्थ्यो।
यहाँसम्म कि उसको परमाणु ठेकाना जुन चाहिँ थियो, परमाणु अड्डा किराना हिल्स, त्यसलाई पनि टार्गेट गर्यो।
हजुर। त्यसलाई पनि टार्गेट गरे।
र यसले यो सबै ब्रह्मोस यानि भारतमा स्वदेशी मिसाइल प्रणालीको प्रयोगद्वारा यो सब सम्भव भयो, होइन र?
हजुर। हजुर, पक्कै हो नि। अब भारत सुरक्षाको क्षेत्रमा पनि कुनै अन्य देशप्रति सम्झौता गर्नुपर्ने अवस्था देखिँदैन, छैन, कुरै छैन, आएको छैन।
कुनै देशसँग अब झुक्ने कुरा पनि छैन, दबावमा पनि आएको छैन। नयाँ भारत यानि 2025लाई अपरेसन सिन्दूरको नामले पनि मान्छेले चिन्नेछ कि भारत अब कुनै दबावमा आउने छैन।
हजुर, चिन्नेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्पको कललाई पनि अस्वीकार गरिदिए।
हजुर, गरिदिनु।
ठुलो कुरा हो, हैन? आजको भारत आफ्नो शर्तमा बाँच्न चाहन्छ।
हजुर, बाँच्न चाहन्छ।
हजुर
हजुर, र यसरी नै अब हामीले देशको प्रगतिको विकासको कुरा गर्दा अब विकास चाहिँ तब मात्र सार्थक हुन्छ जब अन्तिम व्यक्तिसम्म त्यो विकास पुग्छ, होइन र?
हजुर
आज भारतले सामाजिक न्याय र समावेशी विकासको क्षेत्रमा विभिन्न योजनाहरू लागू गरिरहेको छ।
हजुर।
हेर्नुहोस् है, आयुष्मान भारतले गरिबलाई स्वास्थ्य सुरक्षा दिएको छ।
5 लाखसम्मको निशुल्क बीमा उपचार।
हजुर, निशुल्क उपचार, बिमा उपचार, त्यो त भारतवासीहरूलाई ठुलो एउटा उपहार हो नि त।
हजुर हजुर। विशेष गरी गरिब मान्छेलाई एउटा।
गरिब जो चाहिँ निम्न वर्गका मानिसहरू छन् उनीहरूको निम्ति त एउटा ठुलो वरदान साबित पनि भएको छ।
हजुर
र उज्ज्वला योजनाले महिलाको जीवन परिवर्तन गरेको छ। स्वच्छ भारत अभियानले सोच नै बदलेको छ देशको।
हजुर
र महिला सशक्तिकरण नयाँ युगको प्रतीक बनिसकेको छ। र सबका साथ, सबका विकास, सबका विश्वास अब केवल नारा मात्र होइन, यो शासनको आत्मा नै बनिसकेको छ।
हजुर हजुर
र विकास केवल आर्थिक होइन, सामाजिक सन्तुलन पनि हो।
हजुर
र 2025 को भारतमा महिला सशक्तिकरण, दलित आदिवासी उत्थान, ग्रामीण विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापक सुधार देखिन्छ नि।
हजुर हजुर।
र त्यस्तै शिक्षाको क्षेत्रमा हेऱ्यौँ, बेटी बचाउँ बेटी पढाउँ भन्ने जुन चाहिँ एउटा नारा छ, होइन, आयुष्मान भारत, स्वच्छ भारत अभियान जस्ता कार्यक्रमहरूले त जनजीवनमा प्रत्यक्ष परिवर्तन ल्याइसकेको छ।
अनि नयाँ शिक्षा नीति जसले भारतीय भाषाहरूलाई ठूलो टेवा दिँदैछ,
नयाँ शिक्षा नीतिहरूले ठुलो टेवा पुगेको छ। यसमा
भारतीय भाषाहरूमा पढ्ने पाठ्यक्रमहरूको विकास, इन्जिनियरिङ, एमबीबीएस सम्म अब आफ्नो मातृभाषामा पढ्न पाउने र त्यसको निम्ति साहित्य विकास पाठ्यक्रम विकसित गरिँदैछ।
हजुर पढ्ने पनि पाउने भएका छन्। हजुर हजुर, विकसित गरिएको छ। र जहाँसम्म पाठ्यक्रम विकसित गरेर भारतको जुन प्राचीन इतिहासहरू छ त्यसलाई पनि जतिवटा कतिवटा लुप्त भइसकेको कुराहरूलाई पनि अगाडि ल्याइएको पनि छ यसमा।
हजुर नकुलजी, यसका लागि राष्ट्रिय एकता र सांस्कृतिक चेतनाको खाँचो पर्छ।
हजुर,
यसरी नै विकासको तर्फ देश अग्रसर भएर जान्छ, होइन?
पक्कै हो। र भारतको शक्ति भनेकै वास्तवमा यसको संस्कृति नै हो।
अनि भारतको एउटा युवा शक्ति पनि सबभन्दा ठुलो शक्ति।
हजुर, युवा शक्ति हो, संस्कार हो, संस्कृति नै हो। र राष्ट्रिय एकता र सांस्कृतिक चेतना सम्बन्धी भारतले धेरै जागृति फैलाइसकेको छ।
हजुर
देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै यो चेतना चाहिँ फैलाइसकेको हामीले देखिसकेका छौँ।
हजुर
त्यसको निम्ति सांस्कृतिक पुनर्जागरणको निम्ति धेरै काम गरिरहेको छ।
हजुर
भारतको शक्ति यसको विविधतामा निहित छ।
हजुर
जस्तै भाषा, धर्म, जाति र संस्कृतिको विविधता हुँदाहुँदै पनि एक भारत श्रेष्ठ भारतको भावनाले राष्ट्रिय एकतालाई सुदृढ बनाएको छ नि।
हजुर हजुर।
र त्यसरी नै योग, आयुर्वेद, भारतीय दर्शन र सांस्कृतिक कूटनीति मार्फत भारतले विश्वमा आफ्नो सफ्ट पावर सशक्त रूपमा प्रस्तुत गरिसकेको उदाहरणहरू हामी पाउँछौँ।
हजुर।
योग हेर्नुहोस्, आज स्वास्थ्यको क्षेत्रमा योग आज विश्वको जीवनशैली नै बनिसकेको छ।
के हिन्दू, के मुस्लिम, के क्रिश्चियन, सबैले योग अपनाउन थाले,
सबैको निम्ति, समस्त भारतवासीको निम्ति। भारतवासी मात्र होइन, यो अन्य देशहरूमा पनि सबैले यसलाई अनुसरण गरेर अहिले योग दिवस नै मान्न थालेका छन्, विश्वमा सचेत हजुर थालेका छन्।
स्वास्थ्यप्रति सचेत हुन थालेका छन् र भारतीय ज्ञानलाई अपनाउन थालेका छन्, होइन?
हजुर। र आयुर्वेद विश्वको वैकल्पिक चिकित्सा बनेको छ। भारतीय दर्शन मानवतावादको आधार बनेको छ।
हजुर, तपाईँले अस्तिको आइतबारको मन की बात कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो कि भारतीय चिकित्सा विज्ञान संस्थानको एउटा विभाग छ आईसीएमआर, यसले रिपोर्ट दिएको छ कि एन्टिबायोटिक दवाईहरू विशेष गरी युरिन सम्बन्धित रोग र अन्य कतिपय रोगमा, संक्रमित रोगमा यो निष्प्रभावी हुन थालेको छ।
हजुर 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 आईसीएमआर। हजुर हजुर हजुर
यानि मान्छेहरूले जत्ताभावी एन्टिबायोटिक दवाई खाएपछि त्यसको दुष्परिणाम हुन थालेको छ र एन्टिबायोटिक दवाईको साइड इफेक्टदेखि जोगिनुको निम्ति मान्छेहरू आयुर्वेद, आयुषतर्फ जाँदैछन्, होइन?
थालेको छ। पक्कै हो।
हजुर
यो अब पहिले हाम्रो देशवासीमा यो चेतना जागृत भइसकेको थिएन भनौँ भने, र आज आएर यो मेडिकल साइन्सबाट जुन दबाई औषधिहरू प्राप्त हुन्छ त्यसको प्रभाव कता कस्तो प्रकारले त्यसको असर देखिन्छ भन्ने कुरोहरू आज साधारण मानिसदेखि लिएर सबैले नै बुझिसकेका छन् र योगलाई अपनाइरहेका छन् र निरोग।
हजुर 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 हजुर। करो योग रहो निरोग।
र यसरी नै हामी देशमा विविध छौँ नि, तर विभाजित भने छैनौँ। हामी फरक छौँ तर विरोधी होइनौँ। एक भारत श्रेष्ठ भारत आज भावनात्मक आन्दोलन नै बनेको छ। भारतको शक्ति यसको विविधतामा निहित छ। भाषा, धर्म, जाति र संस्कृतिको विविधता हुँदाहुँदै पनि एक भारत श्रेष्ठ भारतको भावनाले राष्ट्रिय एकतालाई सुदृढ बनाएको छ।
हजुर।
योग, आयुर्वेद, भारतीय दर्शन र सांस्कृतिक कूटनीति मार्फत भारतले विश्वमा आफ्नो सफ्ट पावर सशक्त रूपमा प्रस्तुत गरिसकेको छ। पश्चिममा भारतको भूमिका सर्वोपरि छ।
हजुर।
आज भारत विश्व मञ्चमा उभिएको छ। भारत केवल सुन्ने देश होइन, निर्णय गर्ने देशसम्म बनेको छ।
हजुर।
हेर्नुहोस्, G20 को नेतृत्व हामीले हालैमा देख्यौं।
हजुर।
ब्रिक्समा प्रभाव, क्वाडमा रणनीतिक भूमिका,
सौर्य ऊर्जा एलायन्समा भारत नेतृत्व गरिरहेको छ
भारतको नेतृत्व, यी सबै भारतको बढ्दो विश्वसनीयताको प्रमाण हुन्।
र यसैले अहिले विश्वले भारततर्फ हेरिरहेको छ।
हजुर, हेरिरहेको छ, भारतको अनुसरण गरिरहेकै छ। र वसुधैव कुटुम्बकम आज कागजमा मात्र होइन, व्यवहारमा नै देखिन थालेको छ।
हजुर
र 2025 को भारत अब केवल विकासशील राष्ट्र होइन, वैश्विक नीति निर्माणमा प्रभावशाली आवाज पनि हो। G20, BRICS, quad जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतले शान्ति, सहकार्य र विकासको मार्गदर्शन गरिरहेको छ। वसुधैव कुटुम्बकमको दर्शनलाई बिहारमा उतार्दै भारतले विश्वलाई सहअस्तित्वको सन्देश पनि दिइरहेको छ।
हजुर।
र भारतले विभिन्न क्षेत्रमा प्रगति गर्दै गइरहेको हामी सबैलाई विदितै भएको कुरा हो।
हजुर।
भारतले 2047 अघि तपाईले भन्नुभयो सम्म विकसित भारत बन्ने संकल्प लिएको छ।
हजुर।
भारत 2025 केवल एक समय रेखा तथा अन्तिम गन्तव्य भन्ने पटक्कै होइन, यो त एक ऐतिहासिक चेतनाको पुनर्जागरण हो।
हजुर। हजुर।
आत्मनिर्भरता, समावेशिता, प्रविधि र संस्कृतिको समन्वय मार्फत भारत विकसित राष्ट्रको दिशामा द्रुत गतिमा अघि बढिरहेको छ।
हजुर।
यो 2047 को मार्ग पनि हो।
हजुर।
र जब भारतले स्वतन्त्रताको 100 वर्ष पूरा गर्नेछ, हाम्रो लक्ष्य स्पष्ट छ, विकसित अर्थतन्त्र, शिक्षित युवा, आत्मनिर्भर रक्षा प्रणाली, नैतिक राजनीति, साथै पर्यावरण मैत्री विकास।
हजुर। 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 हजुर।
यो सरकारको मात्र लक्ष्य कहाँ हो र?
हजुर।
यो 140 करोड भारतीयको साझा सामूहिक संकल्प र श्रमको परिणाम अनि सपना पनि हो।
हजुर। हजुर।
भारत अब भूतकालको गौरवमा मात्र होइन, भविष्यको नेतृत्वमा पनि उभिएको राष्ट्र पनि हो।
हजुर। हजुर। नकुलजी, देश विश्वगुरु, फेरि गुलाम, फेरि विकासशील देश र अब विकसित राष्ट्र बन्ने दिशामा अग्रसर भइरहेको छ।
हजुर। हजुर।
र यो स्पष्ट रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम र योग्य अनि कुशल नेतृत्वमा विश्वले देख्न थालेका छन्। अब यो जुन वर्ष 2025 को भोलि अन्तिम दिन हो, यो साल कुन कुन क्षेत्रमा क्रान्तिकारी सुधारको वर्षको रूपमा चिनिनेछ, केही महत्वपूर्ण सुधारबारे के भन्नुहुन्छ?
त्यसै त 2025मा भारतले धेरै धेरै योजनाहरू लागू गरिसकेको छ।
हजुर।
कतिवटा निर्धारण गरिरहेको छ।
हजुर।
र ती थुप्रैहरू मध्ये केही प्रमुखहरू म यहाँ राख्न चाहन्छु।
हजुर।
र सन् 2025मा मोदी सरकारका ठूला निर्णयले बलियो भारतको जग नै बसाले।
हजुर।
अर्थतन्त्रको त तस्बिर नै बदलिदिएको छ नि।
हजुर।
सन् 2025लाई भारतको समकालीन इतिहासमा आर्थिक उपलब्धिका रूपमा मात्र नभई मानसिक र नीतिगत परिवर्तनको वर्षका रूपमा हेरिनेछ।
हजुर।
यो त्यही वर्ष हो जति बेला भारतले सुधारमा कुनै हिचकिचाहट नराख्ने निर्णय गर्यो।
हजुर।
न कानूनमा, न करमा, न शासकीय सोचमा।
हजुर।
प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सन् 2025मा सरकारले प्रणाली परिवर्तन गर्ने निर्णय पनि लियो।
हजुर।
र पुराना संरचनाहरू, ढाँचाहरू थिए, तिनीहरूको अतिरिक्त नयाँ निर्माण गर्न तयार रहेको स्पष्ट पारेको छ।
हजुर।
यो परिवर्तन नीतिमा मात्र सीमित नभई यसले भारत अब साना साना कुरामा नभई ठूला निर्णयका साथ आफ्नो विकास यात्रालाई अगाडि बढाउन चाहेको संकेत पनि स्पष्ट पारिसकेको छ।
हजुर। हजुर। जसरी आर्थिक क्षेत्रमा भारत अब तेस्रो सर्वबृहत अर्थतन्त्र बन्ने दिशामा एकदम लम्किसकेको छ, हैन?
हजुर, अर्थतन्त्रको त झन एकदमै पहिलो नम्बरमा नै आउँछ।
हजुर।
र यो अर्थतन्त्रको क्षेत्रलाई हेर्दा आर्थिक क्षेत्रमा भारतको तथ्याङ्कहरूलाई अलिकति हामीले बुझ्नु पनि जरुरी छ।
हजुर।
र भारतको जीडीपी अब पहिले कति थियो, अहिले बढेर 8.2% वृद्धि हुनु आफैमा एक बलियो आँकडा हो नि।
हजुर। हजुर। माने विश्व बैंक, आईएमएफले जुन भारतको आर्थिक विकास दर लक्षित राखेको थियो या भारतले नै राखेको थियो 7.2% हुने, तर त्यो झन्डै झन्डै 1% बढेर र यो बढेको मात्रै होइन, विश्वमा अहिले जुन एउटा आर्थिक संकट, आर्थिक मन्दीको दौर चल्दैछ, यस्तो स्थितिमा भारतले लगभग विगत 10 वर्षदेखि आफ्नो आर्थिक विकास दरलाई लगातार कायम राखेको छ र विश्वमा सबभन्दा तेज गतिमा आर्थिक रूपमा विकसित हुने देश भारत बनेको छ, हैन?
हजुर हजुर, बढेर गयो। हजुर, हजुर बनेको छ, पक्कै हो।
डाक्टर नकुल छेत्रीज्यू, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस चर्चा चौतारीमा वर्ष 2025 का क्रान्तिकारी सुधार र प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि विकसित भारत बनाउने 2047 सम्मको जुन लक्ष्य छ त्यसबारे सारगर्भित विषयवस्तु र कुराहरू र जानकारीहरू हाम्रो श्रोताहरूलाई दिनुभयो। तपाईलाई आकाशवाणी समाचार एकांश खरसाङको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार।
पनि राख्दछु। धन्यवाद।